गरेर चट्याङ हानेर कस्तो डेन्जर भयो क्या। पानी जमेर उता उता सबैतिर निन्द्रै लागेन। पिलपिल।
म मुढामाथि चढेर छोरालाई काँधमा चढाएर रुखमा।
रेडी भयो, तर एकछिनमा खानुपर्छ। हस्, गुड मर्निङ, नमस्ते, welcome to my channel। साथीहरू, हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि ठिक छौँ। अनि आज चाहिँ कस्तो मौसम छ भने नि साथीहरू, आज चाहिँ पानी पऱ्यो क्या। राति कति ठुलो पानी पऱ्यो, गाडङगुडुङ गरेर चट्याङ हानेर कस्तो डेन्जर भयो क्या। अनि हजुरहरूकोतिर पऱ्यो कि परेन? हाम्रोतिर त एकदमै खतरनाक खालको पानी पऱ्यो है। यहाँ हेर्न देख्न सक्नुहुन्छ, म देखाउँछु है त। हेर्नु न, आँगनको हालत यस्तो बनाएको छ यहाँ, खाल्टो खाल्टो बनाएर बढार्न पनि मिलाएको छैन क्या आज। पानीले गर्दा यो सबै उक्किन्छ नि त, उक्किरहेको छ। अनि त्यही माथि पनि उक्किन्छ, यहाँनिर पनि पुरै खाल्टो पारो। पानी जमेर उता उता सबैतिर वहाँनिर यता आउँदै पनि म छतमा गएर देखाउँछु ल कस्तो भएछ भन्ने कुरा। म माथि गएको पनि छैन छततिर, माथि पनि के कस्तो भयो होइन। अनि मैले चाहिँ छोरालाई स्कुलहरू पठाएर अनि टिफिनको लागि खाजा रेडी गर्दैछु। पुरै कस्तो मजा पनि आएको क्या पानी पर्दा, तर गाडाङगुडुङ गरेर चट्याङ हानेर निन्द्रै लागेन। शीतल भयो। अब चाहिँ गर्मी आउने पानी होला नि त, चैत पनि आयो। ए यहाँ हेर्नु न, यहाँ मुला सुकाउनु भएको रहेछ, जेठानी दिदीले उठाउनु बिर्सिनु भएछ। एक थाल भएछ पानी, अब के गर्ने यसलाई होइन। आमा कति मजाले चराले मेवा खाँदै रहेछ। आमै मलाई देखेर भाग्यो। यहाँ हेर्नु न, मेवा पाकेको छ, आफूले खान जाँगर चल्दैन, चराले कति मजाले खाइरहेछ। पानी हेर्नु न यहाँ टिलपिल। अब चैत आउन कति आज भोलि होला चैत, भोलिदेखि चैत लाग्ने। पानी यस्तो भएको छ है, हालत भएको छ। यता मकैहरूलाई पनि मस्त पानी भयो। वहाँनिर धान रोप्नको लागि होला रेडी बनाउनु भएको थियो, ठ्याक्क टाइम भयो कि। यहाँ हेर्नु न, हाम्रो चाहिँ पुरै हरियाली भएको छ, धेरै भएको थियो नि त, मैले यसरी नदेखाएको। अनि यो मकैहरू सानो सानो थियो, कसैले रोप्दै मात्रै हुनुहुन्थ्यो। अहिले चाहिँ पुरै हरियाली भइरहेको छ। उहाँ पर आउँदै चाहिँ धान रोप्ने तयारी गर्दै हुनुहुन्छ। हाम्रोतिर चाहिँ चैते धान पनि रोप्नुहुन्छ क्या, कसैले मकै कसैले धान, यस्तै छ, चिप्लेर गइन्छ होला हौ।
दिदी आज पनि रोप्नुहुन्छ? आज पनि रोप्नुहुन्छ? हजुर? ए नभएदेखि आज पानी पुरा आयो नि त, तर होलीमा त सबै बगाइ त हाल्छ आज रोप्यो भने के। पुरा बर्खा लागे जस्तो भयो आज चाहिँ। अन्त अब गर्मी लाग्ने पानी आयो, अब गर्मीले बस्न नसक्नुहुन्छ। पानी चाहिएको पनि थियो नि त।
माथि मकैमा पानी कम भइराखेको थियो होइन, हाम्रो चाहिँ अस्ति लगाएको थियो नि त, अनि फेरि पनि कम भइरहेको थियो पानी। कस्तो घाम लागेर सबै सुकेको थियो, अनि पानी कम भइरहेको छ, पानी आयो। अहिले चाहिँ राम्रो भयो। अब चाहिँ मजाले अब चाहिँ म उता जाने तयारी गर्छु होइन, छोरालाई खाजा खुवाउनको लागि। गर्नुलाई साथीहरू, आज पानी पऱ्यो, त्यही भएर हजुरहरूलाई मैले देखाएको होइन, पानी परेको देख्नुभएको छ कि छैन भनेर देखाएको। अनि हिजोदेखि लाइनै छैन क्या हाम्रो, राति पानी पर्नुभन्दा अगाडि गाडाङगुडुङ गऱ्यो, अनि पानी पर्नुभन्दा अगाडि गाडाङगुडुङ गऱ्यो, त्यस पछाडि लाइन गएको, अहिलेसम्म लाइनै आएको छैन। अनि यहाँनिर चाहिँ हाम्रो जाउलीमा पाक्दैछ आज चाहिँ छोराको लागि। यस्तै छ। अब चाहिँ सनाक सुनुक पार्छु। आज त पुरा घरिघरि त यो युद्धै लडे जति जिते जत्तिकै हुन्छ क्या। बिहान उठेर सानोलाई होमवर्क गरिसकेको हुँदैन थियो, अनि बिहे लाग्यो क्या हामीलाई चाहिँ, मेन बिहे लाग्यो नि त। बिहेले गर्दा अनि बेलुकाको टाइममा होमवर्क गर्न पाएन, अनि बेलुका सुतेर बिहान होमवर्क गराएर अनि होमवर्क गराउँदै खाना खुवाउँदै होमवर्क गराउँदै लुगा लगाउँदै अनि पठाएको स्कुल गयो। हतार परिरहेको थियो। अनि अहिले चाहिँ अलिकति सास आयो क्या, छोरा पठाइसकेपछि चाहिँ अलिकति फ्री भएँ, अलिक सास आयो। अब हतार हतार आफ्नो काम सकेर फेरि जानु छ छोरालाई फेरि पनि भेट्नको लागि। होला, हामी पनि ठिक छौँ। अनि आज चाहिँ कस्तो मौसम छ भने नि साथीहरू, आज चाहिँ पानी पऱ्यो क्या राति, कति ठुलो पानी पऱ्यो, गाडङगुडुङ गरेर चट्याङ हानेर कस्तो डेन्जर भयो क्या। अनि हजुरहरूकोतिर पऱ्यो कि परेन?
हाम्रोतिर त एकदमै खतरनाक खालको पानी पर्यो है। यहाँ हेर्न देख्न सक्नुहुन्छ, म देखाउँछु है त। हेर्नु न आँगनको हालत यस्तो बनाएको छ, यहाँ खाल्टो खाल्टो बनाएर बढार्न पनि मिलेको छैन क्या आज। पानीले गर्दा यो सबै उक्किन्छ नि त, उक्किरहेको छ। अनि त्यही माथि पनि उक्किन्छ, यहाँनिर पनि पुरै खाल्टो पारो। पानी जमेर उता उता सबैतिर, वहाँनिर यता आउँदै पनि म छतमा गएर देखाउँछु ल कस्तो भएछ भन्ने कुरा। म माथि गएको पनि छैन छततिर, माथि पनि के कस्तो भयो होइन। अनि मैले चाहिँ छोरालाई स्कुलहरू पठाएर अनि टिफिनको लागि खाजा रेडी गर्दैछु। पुरै कस्तो मजा पनि आएको क्या पानी पर्दा, तर गडाङ गुडुङ गरेर चट्याङ हानेर निन्द्रै लागेन, शीतल भयो। अब चाहिँ गर्मी आउने पानी होला नि त, चैत पनि आयो। ए यहाँ हेर्नु न, यहाँ मुला सुकाउनु भएको रहेछ, जेठानी दिदीले उठाउनु बिर्सिनु भएछ। एक थाल भएछ पानी, अब के गर्ने यसलाई होइन। आमा कति मजाले चराले मेवा खाँदै रहेछ। आमै मलाई देखेर भाग्यो। यहाँ हेर्नु न, मेवा पाकेको छ, आफूले खान जाँगर चल्दैन, चराले कति मजाले खाइरहेछ। पानी हेर्नु न यहाँ टिलपिल। अब चैत आउन कति आज भोलि होला चैत, भोलिदेखि चैत लाग्ने। पानी यस्तो भएको छ है, हालत भएको छ। यता मकैहरूलाई पनि मस्त पानी भयो। वहाँनिर धान रोप्नको लागि होला रेडी बनाउनु भएको थियो, ठ्याक्क टाइम भयो कि। यहाँ हेर्नु न हाम्रो चाहिँ पुरै हरियाली भएको छ, धेरै भएको थियो नि त, मैले यसरी नदेखाएको। अनि यो मकैहरू सानो सानो थियो, कसैले रोप्दै मात्रै हुनुहुन्थ्यो। अहिले चाहिँ पुरै हरियाली भइरहेको छ। उहाँ पर आउँदै चाहिँ धान रोप्ने तयारी गर्दै हुनुहुन्छ। हाम्रोतिर चाहिँ चैते धान पनि रोप्नुहुन्छ क्या, कसैले मकै कसैले धान, यस्तै छ। चिप्लेर गइन्छ होला हौ।
दिदी आज पनि रोप्नुहुन्छ? आज पनि रोप्नुहुन्छ? हजुर। ए नभएदेखि आज पानी पुरा आयो नि त, तर होलीमा त सबै बगाइ त हाल्छ आज रोप्यो भने के। पुरा बर्खा लागे जस्तो भयो आज चाहिँ। अन्त अब गर्मी लाग्ने पानी आयो, अब गर्मीले बस्न नसक्नुहुन्छ। पानी चाहिएको पनि थियो नि त।
मैले चाहिँ माथि मकैमा पानी कम भइराखेको थियो होइन, हाम्रो चाहिँ अस्ति लगाएको थियो नि त, अनि फेरि पनि कम भइरहेको थियो पानी। कस्तो घाम लागेर सबै सुकेको थियो, अनि पानी कम भइरहेको छ, पानी आयो। अहिले चाहिँ राम्रो भयो। अब चाहिँ मजाले अब चाहिँ म उता जाने तयारी गर्छु होइन, छोरालाई खाजा खुवाउनको लागि अनि काम सिक्नको लागि, खाजा खुवाउनको लागि जाने तयारी गर्छु। हेर्दै गर्नु होला साथीहरू, आज पानी पऱ्यो त्यही भएर हजुरहरूलाई मैले देखाएको होइन, पानी परेको देख्नुभएको छ कि छैन भनेर देखाएको। अनि हिजोदेखि लाइनै छैन क्या हाम्रो, राति पानी पर्नुभन्दा अगाडि गाडाङगुडुङ गऱ्यो, अनि पानी पर्नुभन्दा अगाडि गाडाङगुडुङ गऱ्यो, त्यस पछाडि लाइन गएको, अहिलेसम्म लाइनै आएको छैन। अनि यहाँनिर चाहिँ हाम्रो जाउलीमा पाक्दैछ आज चाहिँ छोराको लागि। यस्तै छ। अब चाहिँ सनाक सुनुक पार्छु। आज त पुरा घरिघरि त यो युद्धै लडे जति जिते जत्तिकै हुन्छ क्या। बिहान उठेर सानोलाई होमवर्क गरिसकेको हुँदैन थियो, अनि बिहे लाग्यो क्या हामीलाई चाहिँ, मेन बिहे लाग्यो नि त। बिहेले गर्दा अनि बेलुकाको टाइममा होमवर्क गर्न पाएन, अनि बेलुका सुतेर बिहान होमवर्क गराएर अनि होमवर्क गराउँदै खाना खुवाउँदै होमवर्क गराउँदै लुगा लगाउँदै अनि पठाएको स्कुल गयो। हतार परिरहेको थियो। अनि अहिले चाहिँ अलिकति सास आयो क्या, छोरा पठाइसकेपछि चाहिँ अलिकति फ्री भएँ, अलिक सास आयो। अब हतार हतार आफ्नो काम सकेर फेरि जानु छ छोरालाई फेरि पनि भेट्नको लागि।
म मुढामाथि चढेर छोरालाई काँधमा चढाएर रुखमा चढाएर अनि मेवा टिप्न लगाएको, धेरै थियो नि त। अनि त्यहाँनिर अझै पनि छ।
पाकेको।
अनि
अझै कति छ? यति यति छ।
यति छ।
लट्ठी 10-12वटा झर्थ्यो।
झर्थ्यो त फेरि झरेर प्यात्त फुट्छ कि सानो, अनि मिठो हुँदैन नि त। अनि यो चाहिँ अब
यता हेर, यो पुष्पा आन्टीलाई अनि मम्मीहरूलाई अनि के अरे काकी आमाहरूलाई सबलाई पुऱ्याइदिनुपर्छ कि टिपेर चाहिँ अब पाकेको फल होइन, सबैजनालाई पुर्याएर बाँडेर खानुपर्छ।
पहिला फर्सी कसरी?
फर्सी पनि छ, आज टिप्ने होइन कि फर्सी, तर फलेको चाहिँ त भोलि पर्सितिर टिप्नुपर्छ कि। चाहिँ यहाँ यसरी भाँडा राखेर, मुढा राखेर अनि चढेर टिपेको। यहाँ माथि अझै आमामा, यो साइडमा त अझै धेरै छ हेर सानो। दुईवटा छ, तिनवटा छ, एउटा त बिचरा चरालाई छाडिदिएको कि खाँदै गरेको चाहिँ, अरू चाहिँ निकै पाकेको छ, तर पनि छाडिदियो अहिले। अब
चरालाई त्यहाँभित्र अन्डा राखेर,
अन्डा राखेर चराले अन्डा पार्न त्यहाँनिर पार्दैन नि। अनि पानीले गर्दाखेरि हेर सानो धनियाँ पनि एक दिनकै पानीले कस्तो दामी आएछ हौ। ल जाउँ, अब भोलि फेरि टिप्नुपर्छ, भोलि पर्सितिर। हस् हस्। अनि फर्सी पनि देखाउन आएको नि हामी खासमा। फर्सी हेर है, फर्सी चाहिँ पहिला पहिला पनि हामीले फर्सी सानोलाई पुऱ्याउन लगाएको थिएँ। यहाँनिर छ फर्सी। यो फर्सीलाई चाहिँ भोलि पर्सितिर कहिले हुन्छ खानुपर्छ टिपेर। ऊ मुढा लिएर आऊ तिमी, चप्पल पनि लाएर आऊ। अनि त्यस पछाडि म प्लास्टिकमा हालिदिन्छु, पुष्पा आन्टीहरूलाई पुऱ्याइदिएर आऊ हस् मेवा। हजुर, अँ एक्लै जाऊ तिमी, हामी बुवालाई पुष्पा आन्टीलाई मेवा एक एकवटा पुऱ्याइदिएर आऊ। तर कस्तो छ कुन्नि मेवा, धेरै पाकेर फेरि गिलित्तै भएर कस्तो कस्तो होला कि, जस्तो भए पनि पठाइदिन्छु, छानेर खानुहुन्छ। अझै पनि रुखमा चाहिँ धेरै नै छ नि त, तर पनि प्लास्टिक मैले निकालिसकेँ।
एउटा
पकाएँ, एकछिन पकाओस्।
प्लास्टिक राख्नुहुन्छ तपाईँ?
हजुर। अनि त्यो नगर नि, त्यो दबाईहरू छ, दबाईहरू छ, युरियाहरू के के छ बाबा, नगर।
युरिया होइन, कलको।
के भन्छ र? ल यो चाहिँ पुष्पा आन्टीलाई दिने र यो पुष्पा आन्टीहरूको कस्तो छ, यो पुष्पा आन्टीलाई देऊ। अनि यो चाहिँ हेमबुवाहरूलाई देऊ हस्। दुईजना घर यता आलीबाट जाउँ, हेमबुवाहरूकोबाट। ए जाँदा जाँदा हेमबुवालाई एउटा निकालेर देऊ, हेमबुवा आँप खा के मेवा खानु अरे भनेर, आमालाई भए पनि बुवालाई भए पनि। अनि यो पुष्पा आन्टीलाई चाहिँ प्लास्टिक नै छोडिदिएर आऊ हस्। यो साइडबाट चाहिँ सिट्टै आउनु हस्। हजुर, अरूलाई अब मम्मीहरूलाई अनि म पनि एउटा खाने। अनि काकी आमा यता आउनुभएको छ, कमला काकी, अहिले म दिन्छु। सानो साइडबाट जाऊ हस्। अनि हिलो खेलेर पुरै हिलै हिलो भएको छ। बाई बाई सानो, छिटो छिटो आउनु है। ल छोरालाई चाहिँ पठाइयो। अब म चाहिँ एउटा टक्क सबैभन्दा सानो चाहिँ म काटेर खान्छु, यो सानो चाहिँ काटेर खानु पऱ्यो। अनि अलिअलि यस्तो बिग्रेको छ कि, यो धेर पाकेर बिग्रेको होला कि के हो पनि। मोबाइलको क्यामेरा पनि कति अँध्यारो भएको के। अब चाहिँ उज्यालो भयो नि त। यो चाहिँ पाके, यो चाहिँ धेरै पाकेर होला बिग्रेको जस्तो टाइपको छ, तर यसलाई यो बाहिर मात्रै हो यस्तो। एउटा चाहिँ काटेर खानु पऱ्यो। सो गाइस हेर्दै गर्नु होला, हाम्रो चाहिँ मेवा पाकेको छ, खाने भए आउनु होला। अनि साथीहरू आज चाहिँ चाउमिन खान मन लागेको क्या मलाई अस्तिदेखि मनभन्दा पनि यो सामानहरू चाहिँ मसँग थियो होइन, बन्दाकोपी लिएर अनि गाजरहरू लिएर राखेको, त्यत्तिको उहिले लिएर जान आँटिसक्यो। अनि आज हल्का मुड चल्यो कि, अनि यहाँनिर चाहिँ बन्दाकोपी काटेँ। अनि चाउमिन यहाँनिर अलिकति छ, धेरै त छैन। अनि चाउमिनभन्दा पनि अरू भेजेस आइटमहरू चाहिँ धेरै हालेर चाहिँ खानु पर्ला भनेर चाहिँ म रेडी गर्दैछु बेलुकाको खानाको साटो। छोराको लागि चाहिँ दाल भात छ, अनि अलिअलि चाउमिन खान्छन्। अनि फेरि चाउमिनले मात्रै त रात कटाउन सक्दैन नि त, बच्चालाई पेट पनि दुख्छ, त्यही भएर चाहिँ मैले चाहिँ छोराको लागि चाहिँ दाल भात पनि बसाइदिइसकेँ, पाकी पनि सक्यो। अनि त्यही भएर म चाहिँ चाउमिन पनि बनाउनु पऱ्यो भनेर चाहिँ रेडी गर्दैछु। यहाँनिर चाहिँ अघि तातिसक्यो कि यहाँ यसमै चाउमिन उसिनेको थिएँ नि त, यो तातिसक्यो, म चाहिँ यहाँ काटेको काटै छु। अनि अहिले त फेरि मिठो हुन्छ क्या, यही धनियाँ पनि छ, प्याजको पत्ता लसुनको पत्ता पनि छ। अनि यो बेला पनि नखाएको चाहिँ कहिले खानु, अनि पछि चाहिँ यो सब चिजहरू हुँदैन नि त सिजन गएपछि, अनि खानुको कुनै मजा आउँदैन। अनि आज चाहिँ टक्क प्याजको पत्ता लसुनको पत्ता धनियाँ हालेर चाहिँ टक्क बनाएर खाऊँ न त भन्ने विचारले चाहिँ म कटिङ हान्दैछु, कटिङ। अब चाहिँ टक्क लाएर काट्नु पऱ्यो सरसामानहरू। हिजो पनि के अरे लाइन गएर चाहिँ अघि 8-9 बजी कति 10-11 बजीतिर आएको होला है सानो, 10-11 बजीतिर आएको। आज पनि लाइन गयो, हिजो पनि पानी पऱ्यो, आज पनि पानी परेरै जान्छ होला होइन।
मैले यस्तै खाले निकालिदिनु भन्दैछ नि।
यस्तै खालको, यस्तो खालको काँचो खानु हुँदैन छोरो, पेट दुख्छ है।
हजुर।
यहाँ चाहिँ बन्दैछ,
एउटा निकाल्नु त त्यस्तो राख्नु।
अहिले पाएको छैन त, तातो छ नि त हस्। अनि यहाँ चाहिँ बन्दैछ, बन्दा बन्दै चाहिँ लाइन गयो है सानो। र पनि उज्यालै छ अहिले त। मोबाइलमा चार्ज पनि लाइन हो मैले फेरि, हिजो त चार्ज फुल थियो र टेन्सन थिएन, आज त 50% मात्रै होला चार्ज पनि है छोरो। ओके ओके ओके, ल अब चाहिँ यहाँ धनियाँ, अहिले धनियाँ र प्याज छ कट गरेर माथिबाट हालिदिन्छु।
अझै 50 भएको।
अनि यो कोचेको परेको मुखमा कप कप खाने हो। ए लाइन आयो, अब मोबाइल चार्ज हाल्ने हो। ए ओके रेडी भयो। अब हाम्रो के सानो चाउमिन ए रेडी भयो, तर एकछिनमा खानुपर्छ हस्।
चाउमिन
रेडी भयो। अनि मेरो छोराको लागि चाहिँ मैले यहाँनिर निकालिदिइसकेँ, उनलाई चाहिँ खान मन लाग्यो अरे हतार हतार। टिफिनमा म यही चिज बनाएर लगिदिन्छु, उनलाई मिठो लाग्दैन, मासँग बसेर खान चाहिँ मिठो लाग्यो अरे, अनि खाइहाल्ने अरे। अनि अब मेरो छोरीले खान्छिन्। अनि होमवर्क गर्नको लागि बुकहरू यहाँ सबै रेडी पारेको छिन्, तर होमवर्क गर्न मानेको छैन मेरो बेबीले, तर खाएर मात्रै गर्ने हस् होमवर्क। ओके बेबी। अनि म चाहिँ अहिले खान्छु, रेडी पार्दै गरेको होमवर्क।
रेडी त पार्दै गरेको केमा?
अब चाहिँ म चाहिँ यहाँ यही पेनमै के भन्छ यसलाई, यसमै हालिदिनु पऱ्यो। यहाँनिर चाहिँ मुलाको अचार हालेर कि,
मैले त चपस्टिकले खाइदिएँ।
अनि मसँग चाहिँ फ्रेस लेमन थिएन नि त।
ए तपाईँले त राख्नु न घरि घरि।
ओके लु लु खाऊ, लु चपस्टिकले खाइदेऊ। ओ my goodness. ल अनि म चाहिँ मुलाको अचार टक्क हालेर चाहिँ नै खाँदैछु। फर्स्ट बाइट भन्नु अरे क्या। खाऊ छोरा, यमी है। हाम्रो फेरि हिन्दी यस्तो खतरा खतरा छ नि, क्लास लिन मन छ भने आउनु होला है, मान्छेहरूले सिकाइदिन्छ हिन्दी बोल्न होइन होइन।
खाँदाखेरि बोल्नु हुँदैन।
ए खाँदाखेरि बोल्नु हुँदैन, ओके सरी।
ओके साथी भनेर पनि त बोल्नुभयो।
त्यही पनि त बोल्यौ,
बोल्नु।
ऊ त्यही पनि बोल्यौ,
हाम्रो गाउँमा पनि चपस्टिक पाइन्छ है साथीहरू।
तिमी त बोल्यौ त। र हामी चाहिँ खान्छौँ है साथीहरू, मोबाइल चार्जमा लगाएर हेर्दै गर्नु होला, तपाईँहरू चाहिँ बनाएर खानु होला यसरी नै। मैले चाहिँ नर्मल तरिकाले सिम्पल तरिकाले बनाएको, केही हालेको छुइनँ कलर सलर सोया ससहरू होइन। मेरो मुटुकले पनि खान्छु नि त, मुटुकले। खाऊ, मोबाइल चार्जमा लाएर आउँछु ल म।
मा मेरो बनाइदिनु न।
ल खाऊ, खाले भेटे खाले। त्यसरी नै समाउनुपर्छ सबै। ठिक छ ठिक छ, समाउ तिमीले जसरी कम्फर्टेबल हुन्छ, सजिलो हुन्छ समाउ। खाँदै गर।